तालीको साथमा स्वागत गरौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई।
अभिवादन छ साथीहरूलाई। मिज्यूले पनि उस्तै लुगा पो लाएर आउनु भएको छ। मितिनीज्यूलाई पनि अभिवादन छ। होइन, सी जिनपिङ आएको कि उसको स्ट्याचु आएको? सी जिनपिङै हो। हेलो,
喂，你好。
नि हो, ठिकै छ हो। आजै मात्र अजरबैजानको भ्रमण सकेर आउँदैछु हौ। युद्ध स्तरले देश बनाउने अभियानमा लागिएको छ। यही स्पिडमा अगाडि बढ्ने हो भने त 2 वर्षभित्रमा चाइनालाई लडाइएला जस्तो छ। खैर केही छैन, फेरि पनि स्वागत छ यहाँलाई नेपालमा। हात मिलाउनु न।
昨夜फेरि पानी हात माग्ने फेरि माग्ने छेउको हो।
हिजो अस्ति भर्खरै दिएको फेरि के माग्न लाग्नुभयो कि क्या हो भन्दै हुनुहुन्छ।
जतिखेर मागिरहने हामी मगन्ते हो, हामी गरिब हो, पैसा मात्रै नभएको। पहिला अस्ति सोल्टी होटलमा गरेको 18 बुँदे सम्झौता कार्यान्वयन गर्नु भनिदिनु उहाँलाई, त्यो पछाडि के के माग्ने भन्ने कुरा लामो लिस्ट बनाएर छौँ हामीले, मागेरै चलाउनु पर्यो।
प्रधानमन्त्रीज्यू, छुच्चो मुख गरेर आफन्तै रिसाइरहेका बेलामा छिमेकी पनि नबिच्क्याउने हो कि?
यो पार्टी एकीकरणतिर उताको कर जस्तो छ। प्रचण्डजीको गन्ध आउँछ यसको बोलीमा।
总理，总理东去些，经过经过内部दक्षिणा信用老去那不找。
उहाँ भन्नुहुन्छ कि हामीले चीनबाट दक्षिणा ल्याइदिएका छौँ, सबै मिलेर पचाउनु होला।
喂，做些就是哦，उल्टाको सिँगी जाउँछौ पचाउनु त बचाउनु कसी छ।
बचाउनु भन्नुभएको रहेछ, पुरानो बानी सम्झेर मैले पचाउनु भन्ने छु, सरी।
这你经过सुरुङ सुरुङ这राम्रोसँग रुङ थोङ्खी जे सुरुङ थियो।
र उहाँलाई सबैभन्दा ठुलो चिन्ता चाहिँ यो सुरुङ बनाइदिएपछि
चखियो निबो सुरुङ सिङ्ग्यो गाई बस्तु स्वाठ खोसिदियो सुकुम्बासी छिन्दो गयो सुरुङ चाहिँ दोयो।
आश्चर्य नमान्नु होला, गाई बस्तु छिरेर सुकुम्बासीले कब्जा गरेर गर्लफ्रेन्ड बोयफ्रेन्डले डेटिङ स्पोट बनाएर यो काम नलाग्ने होला कि भन्ने कुराको चिन्ता पनि थपियो रे।
谢谢。
महामहिमज्यूले चिन्ता लिनु पर्दैन। हामीले नगरकोटको अपार सफलता पछाडि छुट्टै एउटा लभ डाँडो बनाउने भनेर प्रचण्डजीसँग सहमति गरिसकेका छौँ।
是。
पोखरालाई पनि रेड लाइट एरिया घोषणा गर्ने भन्ने हाम्रो कार्यक्रम छ। के भन्दा यसलाई पनि रेड लाइट एरियाको माग छ जस्तो लाग्छ। अनुहार हेर्दा गर्छ डाका। महामहिमज्यूले चिन्ता लिनु पर्दैन। यो सुरुङको हामीले जसरी बाँसबारी छाला जुत्ता कारखानालाई संरक्षण गरेका छौँ त्यसरी नै संरक्षण गर्छौँ। राख।
这东西学 metro rail छिङ्दियो।
ल, रेल आउँदैन भन्ने को को हुनुहुन्छ? आएन यो रेल। रेल आउँदैन, सपना मात्रै बाँडो भन्नेहरूका लागि योभन्दा के चाहियो प्रमाण?
सँगै निम्बो रेल मेट्रो रेल पेट्रोल छिन्थ्यो पेट्रोल सुन्यो बिचरा कर्मचारी कमिसन खान नपाएर चुँटे जसै हो पेट्रोल सियो।
उहाँ भन्नुहुन्छ कि यो मेट्रो रेल त बिजुलीले चल्छ, पेट्रोल हाल्नु पर्दैन, बिचरा कर्मचारीहरूले कसरी कमिसन खान्छन्, त्यसैको चक्करमा यो पनि बिजोक हुन्छ कि।
महामहिमज्यूले यसमा पनि चिन्ता लिनु पर्दैन। हामी कर्मचारीकै सहकार्यमा जसरी हिमाल सिमेन्टको संरक्षण गर्यौँ, जसरी ट्रली बसको संरक्षण गर्यौँ, जसरी हरिसिद्धि टाल कारखानाको संरक्षण गरेका छौँ, जसरी जनकपुर चुरोट कारखानाको संरक्षण भएको छ, त्यसरी नै यो मेट्रो रेलको पनि संरक्षण गर्छौँ।
यो संरक्षण गर्ने विषयमा हामी दलबिचमा कहिले पनि मतभेद हुँदैन। जहिले सैद्धान्तिक कुरामा मतभेद होला, तर संरक्षणको कुरामा हाम्रो मतभेद छैन। कहिले काङ्ग्रेसले संरक्षण गर्छ, कहिले हामीले गर्छौँ, कहिले कर्मचारीले गर्छन्, मिले मतमा चलिरहन्छ, संरक्षण हुन्छ, टेन्सन लिनु पर्दैन।